आफ्नो श्रीमान विदेशी हुनुहुँदो रहेछ, त्यहाँबाट ल्याएर पैसा दिनुहुन्छ कि?
दुईवटा। अझै अलिकवटा।
विदेशी, तर उहाँको श्रीमान विदेशी छन् होइन, हुन पनि सक्छ, डलरमा पैसा पे गरेर लाँदा हुन्छ। तर दाइ, गरिबका छोराछोरीले पढ्ने एउटा स्कुल, धनीका छोराछोरीले पढ्ने अर्को स्कुल, यो विभेद अन्त्य गर्नलाई त गुल्छीमा लैजानु राम्रै होइन र? त्यस्तो होइन, त्यस्तो होइन। शिक्षा सबै मान्छे हेर्नुहोस्, पृथ्वीमा जन्मिएको बाँच्न पाउँछ, गर्ने नगर्ने आफ्नो कुरा हो।
बेबी हेर्ने। बेबी हेर्छ अरे।
ए रोजले माम खायो? अलिक सँगटा छ न त्यो मामा आएर स्कुल नगएको कि बिमारी भएको?
त्यही त हो, मैले सम्झेँ यो तिमी अनुसँग आउने भनेको हो भनेको होइन भन्छ।
हँ? रोजु?
अन्त छादो पछि पनि छादो नि त दुईचोटि।
अन्त के खाँदैन? हल्का लाइन पनि गयो होइन। अब हामी यसो हात खुट्टालाई होइन एक्सर्साइज गर्दैछौँ। अब जिम छुटेको छुटेको गरेछ भाइले, अब एक्सर्साइज त गराउनु पऱ्यो नि त केटाहरूलाई।
जिम दाइ।
आम्मामा। कति 17 गरे यो भाइको कम्मर कपिलले चाहिँ।
के चाहिँ?
के छ भने विराटनगरमा के कस्तो?
विराटनगरमा राम्रो छ दाइ, कफी कल्चर अलिकति कम हो, होटल रेस्टुरेन्ट चाहिँ बबाल छ। कफी चाहिँ अलिक कम हुन्छ।
त्यही भएर त यहाँ पनि वाइफाई नचलेको अलिकति तिमी भाइ नभएर।
अनि वाइफाई यो सानो यो के अरे हाम्रो इन्भर्टरले बिग्रेको रहेछ कि, त्यही भएर आजदेखि चल्छ अब।
अनि उता अनि ऊ यहाँ तिम्रो अब पङ्खा
ए त्यो सबै बन्छ दाइ, बन्छ, हुन्छ,
सब म्यानेजमेन्ट मनिष भाइ नभएर पो भयो।
त्यो सबै बन्छ।
सबैभन्दा समस्या वाइफाईको थियो है भाइ।
वाइफाई चल्छ दाइ अब।
वाइफाई दौडिन्छ भाइ अब हाम्रो यहाँ स्पिड क्याफेको।
मस्त।
पहिले भाइ यहाँ अब सब क्याफेको हेर्थ्यो, केही समस्या थिएन। अहिले समस्या बढेर हैरान भइरहेछ यहाँ वाइफाई चलाउनु नपाएर होइन।
होइन, लाइन हुँदा पनि नजाँदा जाँदाखेरि पनि चल्थ्यो कि, अहिले चाहिँ इन्भर्टरले गर्दाखेरि नचलेको, चल्छ आजदेखि।
ल ठिक छ, अब हामीलाई मनिषजीले आश्वासन दिएर जानुभएको छ विराटनगर।
अब
ल ठिक छ, अब हामी रमाउँछौँ भाइको आश्वासनमा।
तपाईँ आउनै छोड्नुभयो त, यहाँ हटपटी मात्र आउनुहुन्छ नि, त्यही भएर
ए खाना मात्रै बन्दैन न त खानै खाइन्छ।
बिरयानी।
बिरयानी खाइरहेछ।
र सुत्ने ठाउँ छैन, दुईवटा कुरा भयो।
त्यति हो क्या। आज विशेष यो भ्लगमा चाहिँ हाम्रो मनिषसँग जोडिन पुगेँ। आज मेरो सौभाग्य भनौँ न, म भाग्यमानी छु भाइसँग जोडिन पाउँदाखेरि।
ए होइन, म चाहिँ तपाईँको अगाडि बसेर बोल्न पाउनु भाग्यमानी रहेछ, म चाहिँ भाग्यमानी।
ल ल हस् ल।
बेलुन छैन त। ए हो, ए यसो गर्नु न, म ठिक छ, तपाईँको गाडी चाहिँ हाम्रो कि
ऱ्यापर हाम्रो इटरीको हाम्रो ऱ्याप कुन पो छ? एचके एचके
त्यसमा एसकेपिसी अनि इस्ट साइड उठ्छ है।
ल म फोन गर्छु तपाईँलाई।
अरू
अनि त्यसपछि हाम्रो अब नयाँ म्युजिक भिडियो आउँदैछ कान्छी किन लजाएको भन्ने। त्यसमा चाहिँ अब तपाईँलाई अब मैले चाहिँ मोडल राख्ने चाहिँ सोचिरहेको छु दाइ।
अनि यिनीहरू त बेकाम भइहाल्छ नछिरेर।
दाइले कस्तो साइड हाल्छ क्या आम्मा मोडल भन्ने बित्तिकै।
दाइको राम्रो छ नि त प्रस्तुति।
दाइ अनि दाइ दाइ अनि यो त दाइ अनि केशव त अनि दाइ जोन चामल हो नि त।
होइन, म भयो भने अनि भाइहरू बेकामै हुन्छ यो त। हो
हेलो दाइ,
आम्मा, हो जोन चामल हो।
चामलिङ होइन, चामल।
चामल
75,000 दिनु सकिन्छ?
जोन ढेँडो चाहिँ को छ फेरि?
देवेन।
सुरुमा 75,000 दिनु सकिन्छ? मैले 50,000।
भन्न। म बाहिर छु साथी, भन्न।
मेरो भ्लगमा आम्मामा फर्क्यो भाइलाई अनि पुरा जोडिँदाखेरि दामी भयो।
कस्तो उजालो भएको है। ए तान्त्रिकले यहाँ हेर्नु,
छैन जस्तो होला।
ट्याटोले जङ्का देखेको है।
हो त, thank you Datta Datta छोको Y9 point.
अब यसलाई पनि देखाउनु पऱ्यो। इटहरीको तान्त्रिकले भने यही हो। अहिले सुत्ने धन्न फर्मुला सर्मुला माल गाँजा खाने यही हो। अहिले खान्छ खानुहोस्, अहिले खाँदैन अन्त बबाल।
खाना त खाना।
भिडियो क्वालिटी दामी नै
अब मैले अब यो भिडियो हालेँ कि अब साइडमा इन्जोइस टु हेल्थ भनेर लेख्नु पऱ्यो कि चुरोटले गर्दाखेरि है।
के चेन्ज गरिबी लागेपछि केडिएम पाउन्ड कसको चाहिँ आइडी केडिएम पाउन्ड।
ठिकै छ। केटिएम पङ्क हो।
केडिएम पाउन्ड, केडिएम त
हो। अनि अस्ति नै मैले भिडियो ल्याइहाल्दैन यो ब्लगमा यार, थाहा थाहै थिएन हौ मलाई त। केटिएम पङ्क अरे। आजको टाइटल पनि यही हुन्छ कि जस्तो लाग्यो मलाई, मेन टाइटल क्या।
दाइ त्यो चुरोट खाएको छैन।
इन्जस टु हेल्थ लेखेपछि केही हुँदैन क्या भाइ साइडमा क्या।
न त कटाइदिँदा पनि हुन्छ नि।
तिम्रो फेस कट चाहिँ अनिल कपुर होइन, बोलीचाली तिम्रो हाउभाउ अक्षय कुमार, पेट गोविन्द,
अँ दाइ,
हाइट ज्याकी श्रफ,
अँ
अरू के चाहियो लाइफमा?
सब कुरा ठिक छ दाइ, खुस।
अनि यता हाम्रो केपी शर्मा ओलीको औँला, अनि उहाँको सपोर्ट छ।
औला।
अनि केपी ओलीले पनि त अनि 14 वर्ष जेल जीवन भोगेर आएको, अनि यो भाइको पनि यो बाहिरको लाइफ त 14 वर्ष जेलरमा बसेको टाइपको छ नि त। अहिले तडपिरहेको छटपटिरहेको छ होइन त?
अँ त्यो त हो। अँ
त्यही त हो नि।
उहाँ त्यो दिनको पर्खाइमा हुनुहुन्छ जुन सपना परिवारले देखेको छ है सोल्टी।
तर सुन न, अब अहिले पो हामी सँगै छौँ, भोलिको दिनमा हामी सँगै हुन्छौँ हुँदैनौँ भन्नु थाहा छैन। सकेसम्म हुन्छौँ जस्तो चाहिँ मलाई लाग्दैन क्या मेरो भाइ।
100मा 5% मात्र सफल भइसकेपछि मान्छे साथमा हुन्छ।
5%मा भन्दा नि 1%।
त्यो मध्ये उहाँ हुनुहुन्छ कि भन्ने लाग्छ।
एउटा फर इक्जाम्पल के दिउँ भनौँ न,
उदाहरणको लागि
घरमा बुढीले कमाउने भयो भने बुढालाई कस्तो गर्छ होला?
भाँडा धो, लुगा धो, त्यही हो, खाना पकाएर खान सक्दैनस् टाइपकै हुन्छ नि, त्यस्तै होला सायद।
न हामीले कमाएर दिँदा त हामीलाई उल्टा गाली खान्छौँ।
नानीको लुगा धोइदिने मै, बिहान उठ्नुपर्ने मै, घर कुरा गर्नुपर्ने मै टाइपको।
होइन यसलाई त ल अब ह्यान्सी देख्यो त हौ मलाई त, देखिन्छ कि मलाई मात्रै लागेको हो क्या फेरि भाइ। अब ह्यान्सी लाग्यो क्या आफूलाई आफूलाई।
ह्यान्डसमै हुनुहुन्छ नि,
अन्त लागेको हो कि छु नै भनेको क्या।
हुनुहुन्छ नि।
ए glass.com। ल तपाईँलाई यो इटहरी आइतबारेमा एउटा राम्रो सेफाले अनि खाजा, राम्रो खाजा पाउने ठाउँ देखाउँदैछु तपाईँहरूलाई। दामी लाग्छ तपाईँहरूलाई खाजा यहाँ आइतबारे सर। जय नेपाल सर।
184मै छ।
सर आउनुभयो, जय नेपाल सर। लास्ट स्टेसनबाट हामी लास्ट स्टेसनकै अगाडि छ त्यो हाम्रो सेवाले जुन हामीले लिएको थियौँ प्याकिङ समूह हो, सम्झेर आउनु सबैजनाले, हाम्रो भ्युवर्सहरूले हेर्नु है, उहाँहरूलाई चिन्नु है। हाम्रो भोजपुरको साम्पाङ राई हुनुहुन्छ, उहाँहरू थकित अवस्थामा काम गरेर भाइ चाहिँ खाना खाँदैछ होइन। अनि 1 बजे खाना खान्छु के अनि पच्छ?
पचिहाल्छ नि।
एकदम भिड हुन्छ फेरि यहाँ है, फुर्सद हुँदैन।
खाजा होइन यहाँ।
राखिदिएको थिएँ कि अनि मलाई अघि भन्दै हुन्थ्यो
सबै केटाहरू आएको छ धरानबाट, तरुणहरू।
सेवाले आयो।
चित्त बस्नु कफी खुवाएर पठाउनु
भाइ कस्तो छ अरे? मिठो। चाख्न भाइ। खाना खाने टाइम हेर्नु त, अब हामी खाजा खाँदैछौँ। यस्तो दुःख गर्नुहुन्छ, यस्तो खट्नुहुन्छ, अनि खुसी लाग्छ हामीलाई।
ल फेरि के हो?
अनि हाम्रो युट्युब भ्लग छैन त, भ्लगमा आउनु परेन त। यस्तो बेहुला यस्तो राम्रो लुगा लाउँदाखेरि त म क्यामेराले खिचेन भने त रिसाउनु पर्ने हो।
किचक हान्नु बाहेक अरू केही आएन।
ल, राम्रो सल्लाह दिँदैछ हाम्रो भाइले युट्युबको बारेमा। भरेमा भेट्छु भाइलाई। हाम्रो हेलो मोबाइलको ओनर हो है फेरि, यता भाइ उसको दाइ।
हाम्रो यात्रा चाहिँ अहिले कहाँ हो यहाँ?
हाम्रो यो सेफाले छैन त्यो साम्पाङ होटल, यहाँ त्यो दामी होटल देखाइदिनु पऱ्यो क्या आज। लास्ट स्टेसन कुन होटल छैन त्यो खाजाघर अब्बर चलेको कतिलाई थाहा छैन क्या। त्यहाँ जाँदैछ। तिमी चाहिँ कहाँ हिँडेको? के हिँडेको?
म यहीँ कहाँनिर हो, अफिसमा जानुपर्ने छ।
पैसा लिनु?
अनि भ्याटको अफिसमा त्यो फाइलहरू दिएको छ कि
स्याबाले स्याबाले रहेछ अरे। यहाँ आउनुहोस् है घरिको आइतबारे। ल भाइ ल, यो चाहिँ हो क्या। ल हाम्रो जाँदैछ हाम्रो रोहित चाहिँ। यता हो हामी छिर्ने, यताभित्र। यहाँ पनि सामान छ नि त। पूर्वाञ्चल आइसक्रिम पार्लर। हामी भ्लगमा हेर, भ्लगमा सब्सक्राइब गर्दै गरेको छौ। यसो भेज मोमो अनि केक लिन आएको नानीहरूको लागि।
लाग्नुहुन्न दाइ यस्तै हो नि।
होइन, जो जस्तो लुक्स छ त्यही त भनिन्छ नि भाइ, जस्तो लाग्छ त्यस्तै भने। कादर खानको त कुन एङ्गल मिल्दै मिल्दैन नि। नारायण त्रिपाठी एङ्गलमा मिल्छ क्या मेरो भाइलाई। होइन, भाइले सब्सक्राइब गरेको छ त्यही भएर खिच्न दियो, भरे म हेर्छु भन्ने हिसाबले हो। रे हाम्रो सङ्गीत चोक आउँदाखेरि भेटेको है हाम्रो कान्छी राम।
कुन हाल्दैछ फेरि यो अरे?
हाम्रो मासु मासु। ल। आमामामा मुन्द्रे, आँखामा झुम्की, कानमा मुन्द्रे, राम्रो छ मासु।